डिप्रेसन।
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुनु पर्यो।
भनेपछि आज नीति तथा कार्यक्रम पारित भयो भने के गर्नुहुन्छ तपाईँहरू?
मान्दैनौँ हामी मान्दैनौँ, हामी मान्दैनौँ।
अब बहुमत उतै छ, नमानेर कसरी हो?
हजुर,
बहुमत
बहुमत भएर के गर्छ र? गर्छ भने गरोस् न त नि, हामी मान्दैनौँ नि त, भइगयो त होइन। ल, त्यो विधि बिनाको चाहिँ चलेर हुन्छ तपाईँको चाहिँ उनीहरूको विकास भनेको ढोका बिनाको शौचालय जस्तो मात्रै हो। शौचालय चाहिँ बनाएको छ, ढोका।
यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो। यो संसदीय अभ्यास यही भन्छ। अघि सम्माननीयज्यूले पढ्न खोजिराख्नु भएको थियो 38, 38ले के भन्छ? हाम्रो प्रचलन के छ? प्रचलनमा प्रधानमन्त्री बिरामी हुनुभयो, प्रधानमन्त्रीले मुलुक छोडेर बाहिर जानुभयो, त्यस्तो अवस्थामा मात्र प्रधानमन्त्रीले आफ्नो मन्त्री तोक्ने हो। प्रधानमन्त्री सिंहदरबारमा बसिराख्नु भएको छ कालो चस्मा लाएर। यहाँ संसदमा पुरै तपाईँको हामीले जवाब खोजिरहेका छौँ कि त उहाँले भन्न सक्नुपर्छ उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री होइन, नेपालको संसदको सदस्य होइन भनेर उहाँले भन्न सक्नुभयो भने हो, होइन भने यो सिर्फ हामी प्रतिपक्षको मुद्दा होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय प्राप्त गरेका 181 जना सांसदहरूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने यो संसदमा नीति तथा कार्यक्रम हो, हामीले कुनै विधेयकमाथि छलफल गर्न प्रधानमन्त्रीलाई डाकेका होइनौँ। त्यो भावना सम्माननीय सभामुखज्यू, म छोट्याएँ, जसरी पनि हुन्छ प्रधानमन्त्रीले अस्ति पनि राष्ट्रपतिलाई प्रधानमन्त्रीले पढ्न दिनुभयो, राष्ट्रपतिले पढ्दै गर्दा, त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदको रुलिङ गरियोस्, नीति तथा कार्यक्रममा उपस्थित भइयोस्। योभन्दा ठुलो काम नेपालको कुनै पनि हुन सक्दैन।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
प्रधानमन्त्री हामी नै हुन्छौँ। प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ।
चुनाव पछाडि त मै हो प्रधानमन्त्री, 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 मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, अबको प्रधानमन्त्री फागुन 21 गतेको निर्वाचन पछि
को हो त प्रधानमन्त्री?
बालेन शाह।
ह्या त्यस्ता मुला। नबोल्नु न दाइ, नबोल्नु न, तपाईँ नबोल्नु न। थाहा छ मलाई, सबैको मलाई थाहा छ।
मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू, मान्य सदस्यहरू।
खगेन्द्र सुनवार भन्ने थियो, त्यो समय अनुहारै छोपिने चस्मा लाउने भड्डु जस्तो अनुहार गरेको नि, सिक्री सिक्री लगाएर हिँड्ने क्या आफै। ऊ पनि भन्थ्यो छाती थाप्न आउने भनेर, खोइ आज सुकुम्बासीहरूलाई छाती थाप्दिने सुकुको हालत भयो। सुकुले चाहिँ फेरि नि तपाईँलाई एउटा कुरो कि गजबको कुरो छ, बालेनलाई ढोक्दै भए भर्का सुकुका टोलमा हरिया झन्डा, यसपालि त हामीलाई धनी पूर्जा दिन्छ भनेर खुट्टा पनि ढोगे। यत्तिकै चाहिँ नि हात समाउँदै सुकुले चाहिँ तेरीमा सानो त्यति गरेका थिएनन् ती महिलाहरू। एक महिना भएन हो बाबा टिकेन।
बालेन सरकार यति आमाको पोइ त भिखारी रन्डीको छोरो, तिमीले भोट दिएर त जितेर ठुलो बनेको जनता चाहियो भने सरकारको के काम के? पहिला जनता हुन पऱ्यो, पछि
खुकुरीहरू ल्याऊ, यसलाई अलि उडाउनुपर्छ। यसको माइक उठाउनुपर्छ पहिला। जनताको नै भन्ने जेलका मजालाई गोली खा मगाला। सरकारले व्यवस्था दिए पनि दिनु पर्छ नि त। यो जनतालाई मार्ने यो कालो टोपी लगाएर आएर हुँदैन यहाँ। जनतालाई मार्ने अधिकार दिने सरकार कुन हो यो?
म कुनै बालेनको पुजारी पनि होइन, कुनै रविको पुजारी पनि होइन, म कुनै पार्टीको पनि पुजारी होइन। म त जज हो, न्यायाधीश हो। जहिले पनि इन्डिपेन्डेन्ट भएर म बसेँ, जहिले पनि स्वतन्त्र भएर बसे मान्छे। यिनै बालेनको ग्रुपले आएर दैनिक जस्तो हामीलाई हप्काउँथ्यो, मलाई हप्काउँथ्यो आएर, यो गर्दै त्यो गर्दै त्यो गर्दै भनेर हप्काउँथ्यो। कहाँ ऊ हुन्? उहाँहरूले अलिकति सम्लिनुपर्छ। यसरी चल्दैन मुलुक, यसरी चल्दैन। यसरी यो जिद्दी गरेर जबरजस्ती गरेर चाहिँ मुलुक चल्दैन।
बालेन शाहले नैतिकताको आधारमा अब राजीनामा दिनुपर्छ भन्दै आउनुभएको छ हजुरले।
हो त, अहिले पनि भनिरहेको छु त, पर्छ, परिहाल्छ। उहाँ आएर यहाँ म जस्तो जवाफ दिनुपर्छ उहाँले, सक्नुहुन्छ? त्यसमा च्यालेन्ज।
पछिल्लो समय जनताको
सक्नै हुन्न, यहाँ आएर बुझ्नु पर्यो नि त, यहाँ आएर बुझ्नु पर्यो, पब्लिक कहाँ बुझ्नु परेन, पब्लिकको भोट लिएर आएपछि है।
आमा दर्शन
कसले आमा भनेको?
मैले भने।
तिमीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भनौँ।
हो र?
आमा होइन, बच्चाको आमा होइन।
होइन, तपाईँ देशकै आमा हो, किनभने देश सङ्कटमा हुँदा तपाईँले आमा बन्नुभएको थियो। अहिले जो प्रधान न्यायाधीश नियुक्ति भएको छ यसमा अलिकति प्रतिक्रिया दिनुहोस्।
म केही पनि दिन्न प्रतिक्रिया।
हामी सबैले आमा भन्नुपर्ने
होइन, बालेनको श्रीमती नै माता भइन् नि, अब राष्ट्रिय माता
हो,
उनलाई नै अब माता भन्नुपर्छ।
उहाँ भन्दै हुनुहुन्छ बालेनकी श्रीमती अब राष्ट्रिय माता भइन्, अब सबैले उहाँलाई आमा भन्नुपर्छ।
I don't like Mister Balen. Fuck you man. Balen त त्यही त भने नि, 5 वर्ष नचलाइकन यो मूल आएर यो छोड्न सक्छ भने यिनीहरूको भोलिको के भरोसा र?
बालेंद्र जी के रवैये से तो बड़ा कष्ट हो रहा है।
कैसा कष्ट हो रहा है?
उनको भारत के प्रति न जाने को उनकी दृष्टि अच्छी नहीं है, और दूसरी बात ये हिंदुत्व के प्रति उनको प्रेम नहीं है। मैं खुलकर कह रहा हूँ।
उनको क्या करना चाहिए?
उनको हिंदुत्व के प्रति आकर्षण होना चाहिए। और मैं तो यही कहूंगा कि जो परंपरा वीरेंद्र विक्रम देव जी के समय में थी, वो परंपरा फिर यहाँ आए तो।
को प्रधानमन्त्री त बालेन शाह भन्ने खबर आइरहेको छ।
लुसिफरको कुरै नगर्नु क्या, मलाई दिमाग खराब भएर आउँछ। त्यो ट्यापे हो क्या, खाना नपाएर ट्वाँबाट बसेको हुन्छ, ट्यापे हो।
अब की बार बालेन सरकार भनिरहेको छन् मधेसतिर।
त्यो मधेसतिर भनेको त्यो दिउँसै सपना देखे केही हुँदैन हो। अमेरिकाको डिप स्टेटबाट चलेको बालेन शाह लुसिफर नै हो, त्यहाँबाट चलेको बालेन शाह। अमेरिकाले जति पैसा फन्ड हालेर चाहिँ पैसा लिन्छ होइन, जनतालाई जनता किन्नेतिर लाग्यो, जनताले बिकाउन लागिसक्यो नि त उसले।
बालेन चोर हो, बालेनलाई मान्दैनौँ हामी।
तपाईँले कुन औषधि खानुभयो क्या? म त अचम्म लाग्यो कि।
औषधि खाएको छैन नि, बालेनको कुरा त्यो निक्ल्या होला होइन, त्यो मैले बालेन चोर हो भनेर भनिरहेको थिएँ, त्यतिखेरकै कुरा भएको थियो।
एमाले किन्ने बेच्ने काम धेरै गर्छ, के
बालेन विदेशी दलाल हो त्यो। सुदन गुरुङ, सुदन
तपाईँले बालेन चोर भन्नुभयो, कसरी बालेन चोर भन्नुभयो?
बालेन एक प्रकारको विदेशी दलाल हो।
सम्मान गरेका छन्।
हामी सबै एमालेहरूले सबैले मानेको छ बालेन विदेशी दलाल हो।
ए गजडी गाँजा खा, तेरा बाउ तेरो घरमा बसेर खा, त बाहिर निस्केर तेरो उत्पात नगर। गाँजा खाएर के लेख्यो फेसबुकमा? फक भनेको के हो? हँ? तेरै घरकोलाई फक भन्, तेरा बुढीलाई भन्, तेरो आमालाई भन्, तेरो छिमेकीलाई फक भन्। दलाल।